नमस्ते, खरसाङ टाइम्सको टप 5 न्युजहरूमा तपाईहरुलाई स्वागत गर्दछु फेरि पनि हाम्रो च्यानलमा। र आज पनि हाम्रो क्षेत्रको टप 5 न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा आज पहिलोचोटि भिजिट गर्नुभएको हो भने सब्स्क्राइब गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ, किन भन्दाखेरि तपाईहरुको सब्स्क्रिप्सनले चाहिँ हामीलाई काम गर्ने ऊर्जा मिल्छ। र अब न्युजहरूपट्टि जान चाहन्छु। पहिलो न्युज चाहिँ रहेको छ, आज साँझतिर गाडीधुरा स्थित गोरीपैमा चाहिँ दुईताले बस दुर्घटनाग्रस्त भएको खबर प्राप्त भएको छ। र यो बस चाहिँ एकदमै नराम्रोसँगले पल्टेको छ। र यो बस पल्टिँदाखेरि चाहिँ त्यहाँनिर अलिकति ट्राफिक समस्याहरू पनि देखा पर्यो। र साथसाथमा आज आइतबारको दिन भएको कारणले गर्दाखेरि धेरै मानिसहरू पिकनिक खेल्नको लागि आएको त्यहाँनिर देखियो नजिकैको स्थानहरूतिर। अनि गाडीको चलाचल पनि त्यही कारणले गर्दाखेरि धेरै भएको थियो। र यो घटनामा चाहिँ धेरै मानिसहरू घाइते भएको खबर प्राप्त भएको छ। र त्यो बस पल्टिँदाखेरि घाइते भएको मानिसहरूलाई चाहिँ नजिकैको अस्पताल सुकुना अस्पतालमा लगिएको खबर प्राप्त भएको छ। र यो चाहिँ भयो पहिलो खबर। अब रह्यो दोस्रो खबर। दोस्रो खबर चाहिँ सुकुनामा धेरै अगाडिदेखि नै गोर्खे हाट आउने, गोर्खे हाट आउने भनेर हल्ला चलिरहेको थियो। र सुकुनावासीको लागि अब यो खबर चाहिँ सफल भएको छ। मतलब सुकुना गोर्खे हाट चाहिँ आज आइतबारदेखिको सुरु भएको छ। र यो हाट हरेक आइतबार लाग्ने गर्छ अबदेखि। र यो कहाँ लाग्छ भन्दाखेरि चाहिँ सुकुना हस्पिटलको छेउमा लाग्ने गर्छ। र यदि तपाईहरू सुकुना छेउछाउ बस्नुहुन्छ भने तपाईहरूले आइतबारको दिन सुकुनाको हस्पिटलको छेउमा गोर्खे हाट लाग्ने गर्छ, त्यहाँ गएर गोर्खे हाटको सामानहरू किन्न सक्नुहुनेछ। र हाम्रो गोर्खाको सामानहरू हुनेछ त्यस हाटमा, र गोर्खाले नै बेच्नेछ र गोर्खाले नै सपोर्ट गरेर किनिदिनुहुन्छ भन्ने आशा गर्दछौँ। र अरू ठाउँमा जस्तै सुकुनाको गोर्खे हाटलाई पनि सफल बनाइदिन तपाईहरूको ठुलो हात हुन्छ। र अब यसरी नै तेस्रो खबर। तेस्रो खबर चाहिँ आज मञ्जुश्री गोल्ड कपको फाइनल खेला सम्पन्न भएको छ। र यो फाइनल खेला चाहिँ YGFC Kurseong versus 87 धाम नेपाल बीच रहेको थियो। र विगत धेरै दिन अघिदेखि म्याचहरू खेल्दा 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 यो दुईटा टिम चाहिँ फाइनल पुग्न सफल हुनुभएको छ। र यो दुईटा बीचको खेला चाहिँ आज एकदम रोमाञ्चक भयो। र YGFC खरसाङले चाहिँ यो खेलालाई जित हासिल गरेर प्राइज मनी साथै ट्रफी दुईवटै हात पार्न सफल भएको छ। र हामी पनि हाम्रो तर्फबाट YGFC खरसाङलाई बधाई दिन चाहन्छौँ यो जितको लागि। र यो मञ्जुश्री गोल्ड कप चाहिँ युनाइटेड मन्जु फुटबल क्लबले अर्गनाइज गरेको हो। र यसै खेलमा चाहिँ आज मुख्य अतिथि भएर अनित थापाज्यू पनि उपस्थित हुनुहुन्थ्यो, हाम्रो GTA को चेयरम्यान। र उहाँले पनि यो खेलाको मजा लिनुभयो। र यो खेला चाहिँ मन्जु ग्राउन्डमा भएको थियो। र हाम्रो अर्गनाइजरहरूलाई फेरि पनि बधाई दिन चाहन्छौँ। यस्तै राम्रो खालको टुर्नामेन्टहरू तपाईँले आगामी दिनहरूमा पनि गर्दै जानुहोस् र हाम्रो क्षेत्रको खेलाडीहरूलाई प्रोत्साहन दिने काम गर्नुहोस्। र अब चौथो खबर। चौथो खबर पनि स्पोर्ट्सलाई लिएर नै छ। सिक्किमवासीहरूलाई एकदमै खुसीको खबर छ, प्राउडको खबर छ। र हामी पहाडका समस्त जनताहरू पनि खुसी नै छौँ तपाईँहरूको खुसीमा। र यो चाहिँ हामी नेपाली इन्डियन गोर्खाहरूको लागि नै खुसीको खबर, किन भन्दाखेरि अहिले सिक्किमका दुईजना युवाहरूले चाहिँ इन्डियाको टप टप क्लबहरूमा सेलेक्ट हुन सफल भएको छ फुटबलमा चाहिँ, हैन। अब फुटबल भन्ने बित्तिकै इन्डियामा टप टप क्लबहरूमा अब इस्ट बेङ्गल पनि पर्छ र मोहम्मडन क्लब पनि पर्छ। र यही इस्ट बेङ्गल अनि मोहम्मडन क्लबमा चाहिँ दुईजना सिक्किमका युवाहरू सेलेक्ट हुन सफल भएको छ। र उनीहरू चाहिँ अहिले कलकत्तामा प्रशिक्षण लिइरहेको छ। र उनीहरूको नाम चाहिँ छ रुप्गे लेप्चा 17 वर्षीय अनि फुङहाङ सुब्बा 18 वर्ष।
र उनीहरू चाहिँ इस्ट बेङ्गल अनि मोहम्मडन स्पोर्टिङ क्लबमा चाहिँ सेलेक्ट हुन सफल बनेको छ र उनीहरूलाई चाहिँ बधाई दिएका छन् मुख्यमन्त्री पीएस गोलेज्यूले पनि। सीएम गोलेज्यूले उहाँहरूलाई बधाई दिँदै उहाँहरू प्रेरणाको स्रोत हो अरू खेलाडीहरूको लागि पनि र अगाडिको दिनहरूको लागि बेस्ट विसेस पनि दिनुभएको छ। र हामी पनि तपाईँहरू दुवैजनालाई आगामी दिनहरूको लागि बेस्ट विसेस दिन चाहन्छौँ र हामीले भविष्यमा तपाईँहरूलाई यो दुईटा क्लबबाट प्रतिनिधित्व गर्दै आइएसएल जस्ता ठुला ठुला टुर्नामेन्टहरू खेलेको हेर्न पाऊँ। तपाईँहरूलाई अल the best. र अब पाँचौँ अनि अन्तिम खबर, त्यसपछि बोनस न्युजहरू त छँदैछ। र पाँचौँ र अन्तिम खबर चाहिँ अब पोलिटिकल खबरमा दिन चाहन्छु। इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तगदा टिस्टा भ्याली समष्टिमा चाहिँ एउटा सभा डाकिएको थियो, जुन सभामा चाहिँ धेरै मानिसहरू उपस्थित थिए र जीएनएलएफका, गोजामुमुका र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका, टिएमसीका धेरै पार्टीहरूबाट आएर चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा चाहिँ आज सामेल भएको छ। र साथसाथमा यो सामेल हुने काम मात्रै होइन, यहाँनिर मुख्य अतिथिका रूपमा अजय एडवर्ड्सजी स्वयं हुनुहुन्थ्यो र उहाँले यो कार्यक्रममा बोल्दै के के भन्नुभयो, आउनुहोस् हामी पनि एकचोटि सुनौँ।
जीएनएलएफबाट आज त के हो, जीएनएलएफको दिन जस्तो लाग्यो। दार्जिलिङबाट नै जीएनएलएफको समर्थकहरू, नेतृत्वगणहरू हामीसँग आएर जोड्यो। अनि बाटो बाटोमा पनि 4 जग्गामा जीएनएलएफकै समर्थकहरू जोड्यो होइन। अनि माफ माग्छु कि तपाईँहरूलाई 2 बजेको टाइम अहिले झन्डै 4:30 बज्दैछ, किनभने टाइममा यसरी नहुँदाखेरि अब हाम्रै गल्ती हो। सो त्यसको लागि मलाई हृदयबाट माफ। अनि गाउँवासीहरू जतिजना छ तपाईँहरू हुनुहुन्छ, चिया सुरक्षा समिति मेरो एकदमै हृदयको एउटा अब टुक्रा नै हो भन्छु, किनभने मैले सपोर्ट गर्दै आएको हो। किनभने उहाँहरूको जुन चाहिँ जुनै पार्टी होस्, जुनै संस्था होस्, तर उहाँहरूले जुन चाहिँ काम गरिरहनु भएको थियो, पोलिटिकल अर्गनाइजेसन होइन तर एउटा इन्डिपेन्डेन्ट भएर काम गरिरहेको थियो। अनि एकदमै सिद्धान्तवादी, एकदमै चिया बगानको मजदुरहरूको लागि उहाँहरूले जुन चाहिँ काम गरिरहेको थियो, मेरो हृदय छुएको थियो। अनि हामी सँगै धेरै काम गऱ्यौँ। वन्दना बहिनी प्रताप खातीसँग धेरै साल अगाडि कोभिडको टाइममा पनि तिनजनाले नै यो सुप्रिम कोर्टको केस हालेको थियो। म त्यति बेला जीएनएलएफमा थिएँ अनि मैले फोन गरेँ कि सबै कोभिडको टाइममा सबै घर बसिरहेछ, सबै घर बसिरहेको थियो, तर चिया श्रमिकहरूको लागि चाहिँ साइरिन चाहिँ बज्दै थियो जग्गा जग्गामा। अनि प्रधानमन्त्रीले भनेको थियो सबैजना घर बस्नु, चिफ मिनिस्टरले भनेको थियो सबैजना घर बस्नु, तर चिया श्रमिकहरूको निम्ति चाहिँ त्यस्तो केही थिएन। अनि त्यस टाइममा मैले प्रताप दाजुलाई फोन गरेर हामीले यसको विषयमा सुप्रिम कोर्ट केस हाल्नुपर्छ भनेर हामी तिनजना मिलेर हामीले गरेको थियौँ। त्यहाँदेखिदेखि नै चिया बगानको चिया सुरक्षा समितिसँग मेरो जोडेको हो। अनि आजसम्म मेरो प्रताप दाजु वन्दनासँग मेरो राम्रै एउटा रिस्ता छ। अनि तपाईँहरूलाई पनि welcome गर्छु। अनि तपाईँहरूले गाउँतिर जाँदाखेरि अजय सर आउनु भएको थियो, सबैलाई माफ माग्यो, म गाउँ गाउँ आउँछु भनेर तपाईँले यो सन्देश पनि दिनुहोस्। आजको दिनमा आइजिजिएफ यो पनि स्पष्ट हुनुपर्छ, यसलाई ट्रान्सलेट गर्नु हुँदैन, नेपालीमा ट्रान्सलेट गर्नु हुँदैन। यो नाम जे हो, जस्तै जीएनएलएफ थियो, गोर्खा नेसनल लिबरेसन फ्रन्ट होइन, हाम्रो आइजिजेएफ हो। किनभने यो ट्रान्सलेट गऱ्यो भने चाहिँ फेरि भारतीय गोर्खा भन्ने आउँछ, फेरि त्यसमा चाहिँ धेरैको नाक लागिसकेको छ होइन। बीजीपीएम भन्ने पनि त भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, त्यसमा नाक लागेको छ। त्यसकारण हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट। अनि यो पार्टी किन स्थापना गर्नु पर्यो? किनभने हेर्नुहोस्, हामीलाई हाम्रै पार्टीको माया थियो। मलाई 7-8 महिना लाग्यो हाम्रो पार्टीको समर्थकहरूलाई बुझाउनु, तपाईँहरूले यो बलिदान दिनुपर्छ, पार्टीभन्दा जाति ठुलो मुखले मात्रै भनेर हुँदैन। जाति सङ्कटमा छ, हरेक चिजमा मुद्दा भनौँ, आजको दिनमा मुद्दाको कस्तो खाले कुन चाहिँ जग्गामा पुर्याएको छ। आज त गोर्खाल्यान्ड भन्दाखेरि कसले पनि पत्याउँदैन, मान्छेहरूले के भन्छ, त्यो मागी खाने भाँडा। यही भेगबाट थालेको। म जिएनएलएफमा आउँदाखेरि यहाँ सजनी डाँडा, यहाँ मन्दिर आइरहन्थेँ मेरो अध्यक्षसँग, किनभने यहाँबाट सुरुवात भएको गोर्खाल्यान्डको माग। तपाईँहरूको यो जुन चाहिँ क्षेत्र छ यो पवित्र क्षेत्र हो। यहीँबाट 40 साल लगभग अगाडि यहाँबाट गोर्खाल्यान्ड भन्ने शब्द यही मन्दिरमा गरेर यहाँबाट चाहिँ आगो लागेको। त्यति बेला हाम्रो ठुल्ठुलो नेता यहाँ यही क्षेत्रहरूमा हुन्थ्यो। आजको दिन हेर्नुहोस् कतिजना शहीद भयो यही क्षेत्र, अरू क्षेत्रबाट भयो, तर आज गोर्खाल्यान्ड मागी खाने भाँडा पत्याउँदैन। मुद्दा त त्यो गतिमा गयो, हाम्रो जग्गा जमिन कहाँ पुग्यो? आज 5 डेसिमलको लट्टाएर जुन चाहिँ हाम्रो बाजे बाउले सिँचेको जमिन, खेती गरेको बारीहरू, रुखहरू हाम्रो बाजेहरूले लगाएको अहिले ठुल्ठुलो भइसक्यो। तर तपाईँ हामी छोरा नातिहरूले त्यो जमिन पनि आफ्नो अधिकारमा ल्याउनु सकेको छैन।
र योहरू चाहिँ थियो आजको न्युज, टप 5 न्युज। अनि अब रहेको छ बोनसको पालो। ढिलो नगरिकन पहिलो बोनसमा जान चाहन्छु। त्योभन्दा अगाडि नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने सब्सक्राइब बटन थिचेर हामीलाई मोटिभेट गरिदिनुहोस्। पहिलो बोनस चाहिँ रहेको छ जिटिए चिफ अनित थापाले चाहिँ आफ्नो सोसल मिडिया ह्यान्डलबाट एउटा फोटो सेयर गर्नुभएको छ, जुन चाहिँ बुङकुलुङको रहेको छ। उहाँ बुङकुलुङ भ्रमणमा जाँदाखेरि उहाँको दार्जिलिङका एमएलए निरज जिम्बाजीसँग जम्का भेट भएछ अनि त्यही फोटो चाहिँ उहाँले सोसल मिडिया ह्यान्डलमा पोस्ट गर्नुभएको छ। र यो फोटो तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ। र यसमा निरज जिम्बाजीको स्माइल देख्दाखेरि चाहिँ अब हेर्नेहरूलाई चाहिँ कस्तो कस्तो फिल हुन्छ। अब उनीहरू एकअर्काको विरोधी भए पनि भेटघाटको समयमा चाहिँ यस्तो एक्सप्रेसन्स हुन्छ भनेर तपाईँहरूले पनि अन्दाजा लाउन सक्नुहुन्छ। र यो एक्सप्रेसनले तपाईँहरूलाई के जनाउँछ कमेन्टमा लेखिदिनुहोस्। र अब दोस्रो बोनस चाहिँ आज भारतको एकदमै प्रसिद्ध सिङ्गर सोनु निगमज्यू नक्सलबाडीको कार्यक्रममा आउनुभएको थियो र उहाँ बागडोग्रा एयरपोर्टमा आएको हामीले यो क्लिप सानो तपाईँहरूलाई देखाउँदैछौँ। र बागडोग्रा एयरपोर्टमा उहाँ आएपछि सिधै उहाँ आयोजकसँग भेटेर रेस्ट गर्न जानुभयो र अहिले हामीले यो समाचार सम्प्रेषण गर्दाखेरि चाहिँ उहाँले कार्यक्रम प्रस्तुत गर्दै होला। र आज चाहिँ नक्सलबाडीमा उहाँको कार्यक्रम थियो। तपाईँहरूले यदि त्यो कार्यक्रम हेर्नुभयो भने कमेन्टमा लेख्न सक्नुहुनेछ। र अब तेस्रो बोनस चाहिँ एउटा अचम्मको कुरा छ। संसारमा के के भइरहेको छ हैन, क्यालिफोर्नियातिर एकदमै आगलागी चलिरहेको छ, ठुलो ठुलो आगो लागिरहेछ अमेरिका जस्तो देशमा, जुन चाहिँलाई चाहिँ कन्ट्रोल गर्नु एकदमै गाह्रो परिरहेको छ। त्यस्तो बेलामा चाहिँ नेपालमा भने फोहोर टिप्ने कम्पिटिसन भइरहेछ, मैला टिप्ने कम्पिटिसन। र अचम्मको कुरा चाहिँ के छ भन्दाखेरि यो कम्पिटिसनमा भाग लिनेहरू पनि त्यत्तिकै, अनि यो कम्पिटिसन जित्नेलाई प्राइस पनि 50,000, फर्स्ट जित्ने विनरलाई चाहिँ 50,000, रनर्स अप हैन, फर्स्ट रनर्स अपलाई 25,000 र सेकेन्ड रनर्स अपलाई 15,000। र यो क्लिपमा तपाईँहरूले हेर्न सक्नुहुनेछ धेरै मानिसहरू कुदिरहेको फोहोर टिप्नको लागि। र यो विनर चाहिँ कसरी डिसाइड गर्छ भन्दाखेरि चाहिँ लास्टमा वेट गरेर हैन। यसको पनि सर्टन नियम्सहरू रहेछ, जता पाए त्यतैको फोहोर टिप्न नपाउने, 5 किलोमिटरको दायरा बनाएको रहेछ र त्यहाँनिर इन्सपेक्सन गर्नको लागि ठाउँ ठाउँमा नगर प्रहरीहरू बसेर चाहिँ यो कम्पिटिसन गरेको रहेछ। र यो कम्पिटिसन गर्नुको अर्गनाइजरहरू चाहिँ काठमाडौँ महानगरपालिका र मैनादेवी फाउन्डेसन, यो दुईटा मिलेर चाहिँ यो कम्पिटिसन गरेको हो। र यस्तै कम्पिटिसन चाहिँ हाम्रो दार्जिलिङ कालिम्पोङ क्षेत्रमा पनि गरे कस्तो होला, तपाईहरुलाई कस्तो लाग्यो यो कमेन्टमा लेखिदिनुहोस्। मैला टिप्ने कम्पिटिसन हाम्रो क्षेत्रमा राख्यो भने कस्तो होला। र अब अर्को बोनसको पालो। अर्को बोनस चाहिँ रहेको छ मिस्टर फ्लेक्स। स्पोर्ट्स फिल्डमा, बडी बिल्डिङ फिल्डमा मिस्टर फ्लेक्स कम्पिटिसन जयगाउँमा रिसेन्टली भएको थियो र यो मिस्टर फ्लेक्स बडी कम्पिटिसनमा चाहिँ हाम्रो खरसाङको एकजना बहिनी जो चाहिँ रिना प्रधान हुनुहुन्छ, उहाँले पनि पार्टिसिपेट गरेर उहाँको फिटनेस सेन्टर अथवा कोर एनर्जी जिमबाट चाहिँ उहाँले पार्टिसिपेट गर्नुभयो जयगाउँमा गएर यो मिस्टर फ्लेक्स कम्पिटिसनमा। र उहाँको क्याटेगोरी चाहिँ थियो स्पोर्ट्स मोडल क्याटेगोरी र यो क्याटेगोरीमा चाहिँ उहाँले फोर्थ पोजिसन हासिल गरेर जिमको मात्रै नभएर पुरा खरसाङको नै नाम राखेको छ र बहिनीलाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु हाम्रो तर्फबाट पनि। र आउँदो दिनहरूमा पनि यसरी नै तपाईहरुले हाम्रो खरसाङको नाम राख्नुहोस् भन्न चाहन्छु। साथसाथै यही कम्पिटिसनमा चाहिँ सिक्किमका प्रितम बराइलीले पनि च्याम्पियन अफ च्याम्पियन्समा चाहिँ टाइटल जित्न सफल भएको छ र सिक्किम र सिक्किमवासीलाई साथसाथमा प्रितम बराइलीज्यूलाई पनि एकदमै बधाई तथा कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। उहाँले मेन्स फिजिक क्याटेगोरीमा चाहिँ च्याम्पियन अफ the च्याम्पियनको टाइटल जित्न सफल हुनुभएको छ र उहाँ चाहिँ आफ्नो जिम फिट स्टेसनलाई बिलोङ गर्नुहुन्छ रङ्पुबाट र उहाँलाई पनि फेरि कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। र अब चाहिँ आजको अन्तिम बोनस चाहिँ रहेको छ विमल गुरुङ अहिले डुवर्सको भ्रमणमा छ र यो डुवर्सको भ्रमणमा चाहिँ उहाँले धेरै ठाउँमा धेरै मानिसहरूसँग भेटेर सभाहरू गरिरहेको छ र यस्तै सभाहरू गर्दा गर्दै उहाँले एउटा सभामा यसरी बोल्नु भएको छ। तपाईहरुले पनि यो क्लिप हेर्न सक्नुहुन्छ।
18 वर्ष बादमा फेरि आएको छु तपाईँहरूको घर अगाडिमा। 18 वर्ष पुग्यो होइन, मैले पदयात्रा गर्दै गर्दै आएको समय, एउटा जन्म दिएको नानी 18 वर्ष पुग्दा कस्तो हुन्छ? जटिलो, स्वादिलो, भरपर्दो। यो समय 18 वर्षको समय कलकलाउँदो समय हुन्छ। र यो समयमा तपाईहरू धेरै पुरानो मानिसहरू यहाँ आज मैले देखेको छु। यो माथिल्लो बाटो भएर आउँदाखेरि मलाई सामसिङमा यो फरेस्ट माथि राख्दाखेरि मेरो दिदीबहिनीहरू, दाजुभाइहरू मलाई लिन आएका थिए। आजको यो एउटा सानो हाम्रो अन्तर्वार्ता, यो सुन्नलाई चाहिँ पार्टी छुटिनु हुँदैन, पार्टी नछुटिकन आउनुपर्छ यहाँ छुट्टीको बेलामा। र यो समय पनि तपाईँले मलाई पैँचो दिनुभएको छ, यो समय तपाईँले मलाई पैँचो दिनुभएको छ। तपाईँलाई धेरै धेरै मेरो माया सम्झना छ है, धेरै धेरै माया सम्झना छ। जो पनि आज यो मिटिङमा आउँदाखेरि फोटो खिचिन्छ, मेरो पार्टीले पो आज देख्छ कि उहाँहरूलाई पनि शुभकामना छ। कतै घरबाट भए पनि सुनिदिँदै होला, सुनिदिनुहोस् है। म तपाईँहरूको अभिभावक हो, म लिडर होइन।
म तपाईहरुको अभिभावक हो। मैले अघि भनिहालेँ, म राजनीतिक विषय लिएर यहाँ आएको छुइनँ है।
र योहरू चाहिँ थियो आजको टप 5 अनि बोनस न्युजहरू। र तपाईहरुलाई यदि हाम्रो न्युजहरू मन पर्दैछ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर यो भिडियो अरूले पनि सुन्नुपर्छ यो न्युजहरू जस्तो लाग्छ भने चाहिँ सेयर गरेर अरूलाई पनि सुनाइदिनुहोस् भन्दै अर्को न्युजमा भेट्ने बाचासहित आजलाई छुट्टिन चाहन्छु। Thank you so much.